दुर्गा प्रसाईको रिट खारेज गर्ने सर्वोच्च अदालतको फैसला। 55 करोड कारोबार विवरणसहित 1xBet मार्फत सट्टेबाजी गराएका एक युवकलाई पक्राउ। कार्यदलले पेश गरेका प्रतिवेदन माओवादी पदाधिकारी बैठकद्वारा अनुमोदन। रासोपाका नेता विरुद्ध अवहेलना मुद्दा, सर्वोच्चले मगायो भाषणको पुनः पाठ। बीआरआई अनुदानमा भए मात्र स्वीकार गर्ने काङ्ग्रेसको ओलीलाई सुझाव। सातामा 24 उडान तर सञ्चालन खर्च धान्नै मुस्किल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। माओवादीलाई पल्ट्याउन रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको वडा अध्यक्ष जित्न नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टीले गठबन्धन गर्यो। रासोपाले पार्टी सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा तत्काल अदालत पुर्याउन सरकारलाई दबाब। टेलिकमलाई उछिन्दै विशाल बजार बन्यो सबैभन्दा ठुलो कम्पनी। इन्ट्राडे कारोबार छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन र नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाई बजारलाई अत्याधुनिक सुविधामा ल्याउन सक्लान्त धितोपत्र बोर्डका नयाँ अध्यक्षले। गुणस्तरहीन 30 टनभन्दा बढी भटमास पैठारीमै रोक। ब्लाइन्ड T20 cricket विश्वकपमा नेपाल पाकिस्तानसँग पराजित। सहरी विकास मन्त्रालयका सचिव गेलालले पाए अवकाश। मङ्सिर 15 गतेदेखि सुरु एनपिएलको लागि विदेशी खेलाडीहरूलाई नेपाल धमाधम ल्याउँदै। राष्ट्रिय फोटो पत्रकार समूह नेपालले प्रधानमन्त्रीलाई बुझाए 9 बुँदे ध्यान आकर्षण पत्र। नेपाल रेड क्रसको ब्लड बैंक सेवा प्रदर्शनिक मारबाट पुनः सुरु। अछामको अस्पतालमा भयो पहिलो पटक एपेन्डिसाइटिसको शल्यक्रिया। नेपालकै चर्चित धार्मिक स्थल पाथिभरामा विदेशी पर्यटनको आगमन बढ्दै। श्रीलङ्काको अर्थतन्त्र उद्धारमा उल्लेखनीय प्रगति। ओभरलोडका कारण गाडी दुर्घटना भएमा स्थानीय प्रहरी प्रमुख नै जिम्मेवारी रहने। अरबपतिहरूको समूहले बनाउँदै सधैँ बाँचिरहने औषधि। 72औं संस्करणको विश्व सुन्दरी प्रतियोगितामा नेपालबाट श्रीक्षा प्रधानले पहिरने छिन् मखमल कपासबाट बनेको पहिरन। गोर्खामा अन्तर्जातीय विवाह गर्ने 19 जोडी सम्मानित। एनपिएल उद्घाटन खेलको टिकट सोल्ड आउट। प्रधानमन्त्री ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन भ्रमण। ताप्लेजुङको फलेटार र गुन्सा क्षेत्रमा परीक्षणका लागि रोपियो स्याउ। तेस्रो जीवन्त नेपाल म्युजिक अवार्डका लागि आजदेखि आवेदन खुल्ला। संगठन सदस्य नहुनेलाई सुन खरिद गर्न नरोक सर्वोच्चको आदेश। राष्ट्रपतिले आज 8 विधामा राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गरे। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगहरूको बिजुली काट्ने निर्णय। मङ्सिर 15 गतेदेखि हुन लागेको एनपिएलको लागि चितवन राइनोजले आफ्ना समर्थकहरूलाई निशुल्क बस सेवा दिने। ह्रस्व दीर्घ बिहिबारदेखि मध्यपूर्वका 23 र अस्ट्रेलियाका 22 हलहरूमा रिलिज हुँदै। बैंकिङ प्रणालीबाट 1 खर्ब तरलता खिच्दै राष्ट्र बैंक। मकवानपुरको भीमफेदी गाउँपालिका 2 भैँसे चेकपोइन्टबाट 330 किलो गाँजा बरामद। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा मन्त्रालयको कार्य प्रगतिको विवरण समीक्षा गरिँदै। बलिउड सुपरस्टार मिथुन चक्रवर्तीका छोरा महालक्ष्य चक्रवर्ती मिमो आफू अभिनीत पछिल्लो हिन्दी फिल्मको प्रवर्धनको लागि नेपाल आउने तयारीमा। विराटनगरले एनपिएल उपाधि जिते 30 लाख पुरस्कार दिने कोशी प्रदेशका मुख्यमन्त्रीको घोषणा। लकडाउन विरोधी जय भट्टाचार्यलाई एनआईएच को निर्देशक बनाउने ट्रम्पको घोषणा।